मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना लोकप्रिय कलाकार अतिथिको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक-सिर्जना संवादलाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ, अग्रज गायक, लोकदोहोरी गायक हुनुहुन्छ, सँगसँगै सर्जक हुनुहुन्छ श्री नमराज ढुंगाना। नमराज ढुंगानासँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले गाउनुभएका धेरै गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र नेपाली गीत सङ्गीतसँग सम्बन्धित विषयमा पनि कुराकानी गर्नेछौँ, व्यक्तिगत विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले देशबाट, विदेशबाट, गाउँबाट, सहर बजार जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी कुराकानी गर्न गइरहेका छौँ। नमराज ढुंगाना दाई, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
हजुर, धेरै धेरै धन्यवाद राजकुमारजी र रेडियो एनआरएन सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, मेरा आमा बुवा दिदी दाजु बहिनी र सम्पूर्ण नेपाली दाजुभाइहरूमा हृदयदेखि नै आभारसहित आज विशेष गरी साउने सङ्क्रान्ति पनि परेको छ र यो नेपालीहरूको महान पर्व साउने सङ्क्रान्तिको सबैलाई मेरो तर्फबाट शुभकामना पनि छ।
हजुर हजुर, हाम्रो तर्फबाट पनि, कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि तपाईँ अनि तपाईँको सम्पूर्ण परिवारजनलाई यो साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब तिज आउँदैछ, अब नयाँ गीत, अब दसैँ आउँदैछ, पर्व विशेष गीतहरूको तयारीमा छु र भर्खरै अब एनएस म्युजिक मेरो आफ्नो कम्पनीको तर्फबाट एउटा ऐतिहासिक डायमन्ड म्युजिक अवार्ड सम्पन्न गरी र त्यही कार्यक्रमको पेरिफेरीमा अब अहिले हिसाब किताब मिलाएर र नयाँ गीत सङ्गीत सिर्जना र एउटा दुईवटा प्रोग्रामहरू पनि आइरहेछ, त्यतितिर व्यस्त छु,
हजुर, कार्यक्रमतिर पनि पुगिरहनु भएको छ।
पुगेको छु।
म्युजिक अवार्ड पनि सम्पन्न गर्नुभएको छ होइन?
हजुर
भव्य अनि सभ्य तरिकाले सम्पन्न गर्नुभयो। दोस्रो म्युजिक अवार्ड थियो होइन?
हजुर, दोस्रो।
दोस्रो एनएस म्युजिक अवार्ड अत्यन्तै सफलताका साथ डायमन्ड म्युजिक अवार्ड सम्पन्न गर्नुभएको छ र यो बर्खाका गीत सङ्गीत पनि उपलब्ध गराउनु भएको थियो।
हजुर, डायमन्ड म्युजिक अवार्ड
2 हप्ता जति भयो होला।
वर्षपछि निकाल्ने क्रममा यसपालि पनि मैले चाहिँ असारको पेरिफेरीमा अलिकति ढिलो आयो, म आफू कार्यक्रमको सिलसिलामा अलिकति व्यस्त भएँ, मोटामोटी 2 हप्ता चान्चुन भयो।
हजुर हजुर, कस्तो भयो यो बर्खाको गीत? एकदमै छोटो समय पनि हुन्छ होइन बर्खा?
अब समय मोटामोटी अब असारे गीत अब परम्परागत रूपमा त घाँसे गीत हो, तैपनि अब हामीले नामाकरणको हिसाबले असारे गीत भन्ने चलन छ।
हजुर
अब छोटो समयको लागि एक महिनाको लागि निकाल्नु पर्ने गीत हो, सुरुवातीमै निकाल्नु पर्ने, मेरो आफ्नो कार्यव्यस्तताले अलिकति ढिलो भयो, तैपनि ठिकै छ, राम्रो छ।
हजुर,
एउटा गीत सङ्गीत चलेर एउटा व्यावसायिक रूपमा सफलता हासिल गर्न नसके तापनि एउटा हाम्रो मौलिक भाका मौलिक संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धनको लागि हो होइन।
कम्तीमा हजुर मौलिक सँगसँगै संस्कृति। हजुर
मोटामोटी अब त्यसले सफलता हासिल गर्ला अथवा चर्चा कमाउला नकमाउला आफ्ना थानका छ। म एउटा काँठ क्षेत्रमा जन्मिएको, एउटा काँठ क्षेत्रको माटोमा हुर्किएको र मैले नेपाली गीत सङ्गीतमा प्रवेश गर्दा त्यहीँको मौलिक गीत सङ्गीत सुनेरै म अगाडि बढेको मान्छे भएको कारणले गर्दा भोलिका नयाँ पिँढीले पनि हाम्रो काँठे मौलिक गीत भनेको चाहिँ यो असारे गीत जुन परम्परागत रूपमा हाम्रा अग्रजहरूले सिर्जना गर्नुभयो, हामीलाई सुनाउनु भयो, हामीले रेडियोबाट त्यही नै गीत सुन्यौँ, अडियोबाट तिनै गीत सुन्यौँ र तिनै गीत गाउँदै सिक्दै हामी यहाँसम्म आयौँ र हामीले पनि भोलिका हाम्रा सन्ततिहरूलाई हाम्रो मौलिक असारे गीतको चाहिँ एउटा पहिचान बसोस्, एउटा छाप बसोस् र भोलिका पिँढीले पनि कमसेकम हामीले सुरुवात गऱ्यौँ भने आगामी पिँढीले पनि निरन्तरता दिउन् भन्ने एउटा उद्देश्यका साथ गरिएको गीत हो। ठिकै छ, राम्रो छ बजारको अहिलेको चलपल।
हजुर, समग्रमा नेपाली लोक संस्कृतिलाई बचाउनको लागि, बचाउ गर्नको लागि भनेर पनि यो बर्खाको गीत उपलब्ध गराउनु भएको छ।
हजुर हजुर हजुर,
पक्कै पनि नेपाली लोकगीत सङ्गीतको लागि जुन किसिमको योगदान दिनुभएको छ, झन्डै 2 दशक जति भयो तपाईँले नेपाली गीत सङ्गीतको लागि आफ्नो समय दिइरहनु भएको छ होइन? नेपाली गीत सङ्गीत अझै बढी भयो।
2 दशक नाग्यो, अझ बढी भयो, 2 दशक भने नाग्यो, किनकि अब उमेरले पनि 45 घट्न लागिसक्यो। मोटामोटी मेरो गीत सङ्गीतको यात्रा भनेको रेकर्डिङको हिसाबले पनि 53-54 सालबाट म अगाडि बढेको भनेपछि अब 3 दशकको हाराहारीमा हुन लाग्यो।
हजुर, धन्नै 3 दशक पुग्न पुग्न लाग्यो।
हजुर,
हजुर, त्यो 3 दशकको समयमा धेरै गीत सङ्गीतहरूमा तपाईँको नाम जोडिएका छन् होइन, नेपाली गीत सङ्गीतसँग सम्बन्धित विषयमा रहेर। अब हामी फर्मेट अनुसार पनि अगाडि बढाउँ। बाल्यकाल कस्तो रह्यो? बाल्यकाल कहाँ बिताउनु भयो छोटकरीमा?
बाल्यकाल चाहिँ मेरो काभ्रे पलाञ्चोक जिल्ला ढुङ्खरको गाविस, अहिलेको चाहिँ बेथानचोक वार्ड नम्बर 2, म चाहिँ पाटने खोलामा मेरो बाल्यकाल बित्यो। र एसएलसी पश्चात म 2051 सालमा काठमाडौँ प्रवेश गरेँ। र मेरो गीत सङ्गीतको यात्रा पनि बाल्यकालमा 2008मा म पार्वती माविमा अध्ययनरत रहँदा त्यतिखेर गाविस थियो, गाविस पालिकाद्वारा आयोजित मेरै स्कुलको प्राङ्गणमा चाहिँ लोकगीत प्रतियोगिता भएको थियो र त्यही लोकगीत प्रतियोगितामा चाहिँ म दोस्रा भएँ। र त्यस पश्चात
हजुर, कति कक्षामा पढ्दाखेरि?
मोटामोटी 8 कक्षामा पढ्थेँ म।
8 कक्षामा पढ्दा।
8 कक्षामा पढ्दाखेरि अनि त्यस पछाडि काठमाडौँ म त्यति बेलासम्म काठमाडौँ एक्लै आउन सक्दैन थिएँ, किनकि म आएको थिइनँ।
हजुर,
अब भूगोलको होइन, टाढा भूगोलको हिसाबले एकदमै नजिक, अहिले हिँडेर जाँदाखेरि पनि अब नजिकै हो, तैपनि हामी चाहिँ 3 घन्टा 4 घन्टाको बजार चाहिँ हिँड्दा आउनु पर्थ्यो।
त्यति टाढा त होइन तर पनि काभ्रेपाडा होइन, भूगोलको हिसाबले। हजुर हजुर हजुर,
अब अहिले 50-51 जब बदल पछाडि एउटा ट्र्याक खोल्यो, त्यहाँबाट ट्र्याक्टरहरू चाहिँ यातायातको व्यवस्था भयो।
यातायातको व्यवस्था सजिलो पनि भयो।
अब हामी कहाँ बत्ती पनि धेरै पछाडि 54 सम्भवतः 51-52तिरै बत्ती गएको हो सम्भवतः।
हजुर
म अनि त्यतिखेर म 9मा 8मा पढ्दाखेरि मेरो त्यो प्रतियोगिता भयो र 9मा पढ्दाखेरि चाहिँ मैले होइन जानुपर्छ, गीत गाउनुपर्छ, त जा भन्थ्यो।
हजुर,
अहिले जस्तो त्यतिखेर अब रेडियो नेपाल भनेको कहाँ हो कहाँ, अनि स्कुलबाटै समन्वय भएर म पाण्डव सुनुवार दाईको चौतारी कार्यक्रममा आएर मैले पहिलोचोटि चौतारी कार्यक्रममा त्यो क्युमा बसेर पहिले एकचोटि आएको, त्यतिखेर चाहिँ समय मिलेन अथवा भ्याइएन के भयो र फेरि आउनुहोस् भन्न म दोहोऱ्याएर रेडियो नेपाल छिरेर सम्भवतः मैले त्यतिखेर म त्यही उमेरको हिसाबले 16 वर्ष चाहनु थियो होला, 16 16.5 वर्ष थिएँ म त्यति बेला मैले चाहिँ रेडियो नेपालमा पहिलोचोटि।
जम्मा त्यति बेला रेडियो नेपालमा गीत गाउने अवसर मिलेको थियो।
हजुर,
हजुर हजुर, त्यसरी तपाईँ बाल्यकालमा स्कुली अवस्थामा पनि नेपाली गीत सङ्गीतप्रति चासोका साथ अगाडि बढ्न खोज्नुहुने एउटा कलाकार होइन, आजसम्म आइपुग्दाखेरि नेपाली गीत सङ्गीतलाई अत्यन्तै धनी बनाउनको लागि निकै ठुलो योगदान दिइरहनु भएको छ, अझै दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसपछि तपाईँ कसरी जोडिनुभयो औपचारिक रूपमा?
अब गीत सङ्गीत भन्नाले मेरो घरमा चाहिँ अहिले पनि म एउटा प्रणामी परिवारको छोरो, म माछा मासु खान्न र मेरो हजुरबुवाको पालाको हार्मोनियम थियो। मेरो घरमा चाहिँ हजुरबुवा चाहिँ एकदम कृष्ण प्रणामी, त्यो पारायणहरू लाउने, पाठ गर्न जाने मेरो हजुरबुवा।
हजुर,
अनि हजुरबुवालाई त मैले देख्न सकिनँ, हजुरबुवा बित्यो, म थाहा पाउनुभन्दा नै, म जन्मिनुभन्दा नै अगाडि हजुरबुवा बित्नुभयो। तर हजुरबुवाको पालाको हार्मोनियम मसँग थियो क्या।
भनेपछि हजुरबुवाले बजाउनु हुँदो रहेछ, गाउनु हुँदो रहेछ।
हजुरबाले बजाउने अनि हजुरबाले भजन पनि गाउने बजाउने अनि विभिन्न मेला पारायणहरू गर्ने। अनि मेरो आमाले पनि भजन चाहिँ बजाउनुहुन्थ्यो क्या, मेरो आमाले पनि हार्मोनियम चाहिँ आमाले पनि बजाउनुहुन्थ्यो।
हजुर, आमाले पनि।
त्यही हार्मोनियम अब आमाले बिहान बेलुका सेवा पूजा गर्ने, हाम्रो चाहिँ नियमित रूपमा आमाले पूजा गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ।
हजुर
र त्यो पुरानो हार्मोनियम मेरो आमाले पनि बजाउनुहुन्थ्यो। त्यो हिसाबले पनि मलाई चाहिँ प्रेरणा मेरो आफ्नै घरबाट, मलाई यस्तो गीत गाउने ओर्ने, रतलीमा हिँड्ने, व्यावसायिक रूपमा यसरी सफलता हासिल गरिन्छ, यसरी गीत गाइन्छ भन्ने कुरा थिएन। सानोमा आमाले भजन गाउने, बुवाले नै भजन गाउने, अनि वर्ष वर्ष दिनमा मेला आरती, हरेक चाडपर्वमा चाहिँ घर आरती उठाउने, त्यो कल्चरमा हुर्केको हिसाबले पनि मलाई सङ्गीतको हिसाबले त्यति धेरै म दौडधुप गर्नु परेन। मलाई थाहा थियो भजन कीर्तनहरू म गर्थेँ, बुवा आमाहरूसँगै सुन्थेँ।
हजुर हजुर
र पछिल्लो समयमा म आइसकेपछि मेरो वासस्थान कौशलधार भयो। मेरो मामा कौशलधारमा बस्ने, अनि ठ्याक्क जयनन्द लामा पनि रेडियो नेपालतिर गीत गाउने। अनि मेरो मामाले जयनन्द लामासँग चाहिँ एकदम अब त्यहीँ बसोबास हिसाबले जयनन्द दाई पनि त्यहीँ कौशलधारामा बसेको हिसाबले कौशलधारामा मेरो जयनन्द दाईसँग भेट भयो। त्यो पछाडि अनि जयनन्द दाईको प्रेरणा स्वरूप अब अहिले स्वर्गीय हुनुहुन्छ दाई, अनि दाईको आशीर्वादले अनि रेकर्डिङतिर चाहिँ अब म्युजिक नेटवर्कमा चाहिँ उहाँले लर चिनाइदिनु भयो, मेरो भाइ भन्नुभयो।
हजुर,
अनि प्रति कुराहरू उहाँसँग चाहिँ समन्वय गरेर सरसल्लाह गर्दा म चाहिँ खासै स्टुडियो धाउनु परेन, खोज्नु परेन, किनकि एउटा अग्रज काँड क्षेत्रको बहुप्रतिभाशाली जयनन्द लामासँगको मेरो पहिलो भेट, त्यस पछाडि उहाँले मलाई छोरो जतिको प्यारो गर्नुभयो, उहाँले सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो होइन?
त्यो हिसाबले पनि मलाई चाहिँ त्यति धेरै व्यावसायिक रूपमा पनि पछिल्लो समयमा मैले आदरणीय जयनन्द दाईसँग व्यावसायिक रूपमा पनि पार्टनरसिप पनि काम गर्ने शुभ अवसर पाएँ।
हजुर
मेरो आफ्नो इमान्दारिता, आफ्नो चाहिँ यो क्षेत्रको लागि क्रियाशील गर्न गरेको कर्मको हिसाबले पनि उहाँले मलाई धेरै पछि पछिल्लो धेरै ठुलो सहयोग गर्नुभयो, किनकि व्यावसायिक रूपमा पनि जयनन्द लामासँग चाहिँ सरगाट म्युजिकमा म पछिल्लो समयमा जोडिएर उहाँसँग काम गर्ने शुभ अवसर प्राप्त भयो र दाइकै आशीर्वादले आज म यहाँसम्म छु।
हजुर, उहाँको आत्माले शान्ति पाओस्।
शान्ति पाओस्। हजुर।
जयनन्द लामा दाईलाई हामी सम्झिन चाहन्छौँ होइन। र तपाईँ उहाँसँग जोडिसकेपछि अहिलेसम्म आइपुग्दा लगभग कति गीतहरू सङ्ख्यात्मक हिसाबले कति भयो होला?
रेकर्डिङको हिसाबले त मेरो 200 प्लस छ।
हजुर
अब मैले रेकर्ड गरेर भिजुअल गर्न नसकेका, जुन बेला अडियो निकाल्छु भनेर डिबीमा थन्किएका गीतहरू त अहिले पनि 30-35वटा होलान्। अब फेरि व्यावसायिक रूपमा अब अहिले अडियो मात्रै हाल्ने चलन चाहिँ भर्खरै यो 2-4 महिना वर्ष दिन अगाडिबाट अहिले भटाभटी छन्।
हजुर हजुर, अडियो प्लेटफर्म भन्छ होइन?
अब निरन्तर रूपमा ती विगतमा मैले भिडियो गर्न नसकेका 65 60 65 भन्दा अगाडि रेकर्डबाट स्टुडियोमा बसेका गीतहरू र जो डिबीमा छन्, अब म डिबीबाट भटाभटी सारेर अब चाहिँ अडियो प्लेटफर्ममा हाल्छु।
हजुर, अगाडिका सारेर
मेरा रेकर्डेड गीतहरू अहिले बजारमा आएका 200 भन्दा प्लस छन्।
हजुर 200 भन्दा बढी गीतहरूमा तपाईँको नाम जोडिएका छन् गायन सिर्जनाको हिसाबले होइन।
हजुर हजुर।
र पहिलो गीत तपाईँको
मेरो पहिलो रेकर्डेड गीत एल्बम काठमाडौँ हङकङ बजार।
काठमाडौँ हङकङ बजार, यो गीत कसरी बन्यो?
हजुर। अब यो गीतलाई चाहिँ अब रेकर्डिङ गर्ने क्रममा जुन जुन रेडियो नेपालमा आएर चौतारीमा गाइयो, त्यस पछाडि चाहिँ अब गीत चाहिँ कसरी बन्छन् भन्ने कुरामा चाहिँ अब जयनन्द दाईसँग समन्वय सरसल्लाह भएअनुसार यसलाई चाहिँ प्रोग्रामिङ गर्नुपर्छ, भाका बनाउनुपर्छ, शब्द लेख्नुपर्छ भनेपछि एकजना मेरो मेज्यू हुनुहुन्छ, अहिले पनि काभ्रेमा हुनुहुन्छ।
हजुर
अनि अब त्यतिखेर पैसा पनि चाहिने, अब गीत रेकर्डिङ गर्नलाई त स्टुडियोमा गएर अब रेडियो नेपालमा गएर सोधेको के गर्नुपर्छ भने स्वर परीक्षा पास गरिसके पछाडि डेट लिएर चाहिँ अनि समय लिएर गीत गाउनुपर्छ भनेर रेडियो नेपालमा भनिसकेपछि अनि कहाँ छ त बाहिर रेकर्डिङ गरेर भनिसकेपछि बाहिर चाहिँ स्टुडियोमा पर्सनल पैसा तिरेर गर्नुपर्छ, आफूले लगानी गर्नुपर्छ, पहिला एरेन्ज गर्नुपर्छ, एरेन्ज पछाडि चाहिँ अनि बाजागाजा भरेर गीत रेकर्ड गर्नुपर्छ भनेर जयनन्द दाइले नै सरसल्लाह दिनुभयो। अनि रेडियोमा चाहिँ पाइँदैन भने चाहिँ पाइन्छ, स्वर परीक्षा खुल्छ, स्वर परीक्षा पास गरिसके पछाडि मात्रै रेडियोले सबै पैसा उल्टो पैसा दिन्छ, बाजागाजा उनीहरूले भरिदिन्छन् भनिसकेपछि अनि 2-3 वर्ष चाहिँ पैसा कमाउन थालियो, गीत रेकर्ड हुँदो रहेछ काठमाडौँ बसेर।
हजुर, काठमाडौँमा बसेर।
अब के गरे त्यतिखेर त पैसा धेरै महँगो, अब अहिले जस्तो पो पैसा चाहिँ धेरै सस्तो भयो अहिले होइन, त्यतिखेर त पैसा त अनुहार देख्नै गाह्रो।
हजुर,
अनि पहिला काम गर्नु अत्यन्तै महत्त्वपूर्ण।
अत्यन्तै महत्त्व हुन्थ्यो होइन?
अनि मेरो मिजु चाहिँ अलिकति अब त्यतिखेर पुरा इन्डियामा जागिरी उहाँको चाहिँ, उहाँ चाहिँ पैसा जतिखेर भन्यो त्यतिखेर निकाल्न सक्ने। अनि मैले मेरो मिजुलाई ल यस्तो यस्तो गर्नु पऱ्यो, गीत रेकर्ड गर्नु पऱ्यो, ल निकालौँ भनिसकेपछि अनि हामी 1-1.5 वर्ष 2 वर्ष चाहिँ पैसा जम्मा गर्न लाग्यौँ। र त्यो हिसाबले पनि अनि उहाँसँगै नै जोडिएर मिजु पैसा होइन व्यावसायिक रूपमा उहाँले पनि पैसा जम्मा गर्न थाल्नुभयो, म आफू पैसा कमाउन थालेँ।
हजुर हजुर चाहिँ मिज्जूसँग लागेर पैसा कमाउने। हजुर हजुर हजुर
र पछाडि दुईजनाको 50-50, त्यतिखेर फेरि साइड ए साइड बी भन्ने हुन्थ्यो, न्यूनतम दुईवटा गीत त चाहिन्थ्यो नै अडियोमा,
हजुर, दुईटा गीत रेकर्ड गराएपछि बल्ल एउटा क्यासेट बन्थ्यो।
बल्ल त्यो एल्बम बन्थ्यो। अनि दुईवटा गीत त गर्नै पऱ्यो। अनि दुईवटा गीत गर्नलाई पनि ल एउटा गीत तपाईँ खर्च गर्नुहोस्, एउटा गीत म गर्छु भनेर अनि हामीले अब चाहिँ दुई दुईजनाले दियौँ।
हजुर,
र त्यतिखेर मिलेर सम्भवतः 54 सालमा काठमाडौँ हङकङ बजार भन्ने गीत हामीले रेकर्ड गरेर शब्द सङ्गीत हामी दुईजनाकै थियो, सङ्गीत हामी दुईजनाले मेलोडी बनायौँ, दुईजनाले शब्द लेख्यौँ।
शब्द सङ्गीत कसको थियो? हजुर, शब्द लेख्नुभयो।
अनि धौलागिरीमा गएर धौलागिरी क्यासेट सेन्टरमा त्यतिखेर अब टाइम चाहिँ लाग्यो, कुर्नु चाहिँ पऱ्यो, किनकि अब अग्रज कलाकारहरूको गीतहरू आएका बेला नयाँ कलाकारहरूको चाहिँ एल्बम ननिकाल्ने, मोटामोटी 1-1.5 वर्ष चाहिँ धौलागिरीमै त्यो क्युमा रह्यो।
हजुर हजुर
अनि आज धौलागिरी गयो, कहिले निस्किन्छ भन्यो, अर्काले निकालेको गीतहरू सुन्यो होइन।
हजुर
त्यतिखेर अब किनेर ल्याउनलाई पनि अब 60 रुपियाँ पर्थ्यो त्यतिखेर, पैसा 60 रुपियाँ त्यतिखेर पनि जमाना 60 रुपियाँ अडियोको, 54-55 सालमा पनि 60 रुपियाँ थियो अडियोको दाम।
हजुर, हो पर्थ्यो। हजुर
अनि अरू अरूका गीत चाहिँ सुन्यो, यसो हेऱ्यो, कभर हेऱ्यो, आफ्नो पनि कहिले आउने, कहिले बज्छ होला, कहिले चाहिँ यो बसपार्कतिर लाइनै त्यो हामी न्यु रोडबाट हिँड्दाखेरि प्रत्येक गल्ली गल्लीमा चाहिँ त्यो अडियो बजाएर राख्थ्यो क्या।
हजुर हजुर
अनि हाम्रो गीत यसरी कहिले बज्छन् होला जस्तो लाग्थ्यो। अनि पहिलोपटक 2054-55को हाराहारीमा चाहिँ गीत निस्क्यो। अनि त्यस पछाडि हामी गाउँ गाउँ फेरि अब पैसा त उठाउनु पऱ्यो।
हजुर, तपाईँसँगै तपाईँको मितले पनि गाउनुभयो यो गीत?
हामी दुईजना मित्र महिला इन्दिरा दिदी र इन्दिरा गुरुङ र सीता थापा दुईजना सिनियर कलाकार, चारजनाले गाइयो।
अनि महिला कलाकारमा? ए हजुर, अनि चारजनाले गाउनुभयो।
अब इन्दिरा दिदी त भारदेव, अब हाम्रो वन एउटै नजिक नजिक, उहाँ पनि भारदेवमा जन्मिनु भएको।
हजुर
पछि अनि जयनन्द दाईसँगै समन्वय गरिसकेपछि उहाँले त सेलोहरू सँगसँगै धेरै गीतहरूमा चाहिँ इन्दिरा दिदी र जयनन्द लामाहरू गाइसक्नु भएको छ। अनि कसलाई गाउन लाउनु दाई भनेपछि ल इन्दिरा, हाम्रो इन्दिरा बहिनी छ, तिमीहरूकै गाउँले हो भन्नु, तर गाउँ चाहिँ हाम्रो जिल्ला चाहिँ फरक, तर एउटा वन यता र उता हो हाम्रो वनमा त्यो दिदीसँग भेटघाट भइसकेपछि निरन्तर रूपमा दिदीसँग धेरैवटा गीत गाइयो त्यतिखेर।
वन मात्रै फरक। हजुर हजुर, यो गीत कस्तो भयो समग्रमा?
समग्रमा अडियोको बेलामा त्यतिखेर हामीले लगानी उठाएको, उठाउन त हामीले आत्तिएर अब रोयल्टी त्यतिखेर 5 रुपियाँ कि 4 रुपियाँ कति दिएको थियो हामीलाई, 4-5 रुपियाँ, सिनियर कलाकारले 7 रुपियाँ पाउने।
हजुर, 4-5 रुपियाँ हुन्थ्यो होला होइन? हजुर,
अनि भिडियो पनि गरिदिन्छु भनेको थियो, अनि भिडियो पनि उहाँहरूले चाहिँ गरिदिनु भएको थियो। अब त्यो सम्भवतः अहिले धौलागिरी क्यासेट सेन्टरमा त्यो भिडियो होला बनाउनु भएको थियो त्यतिखेर, र साइड बीको गीतको चाहिँ प्रोमो मात्रै बनाउनु भएको थियो र त्यो त्यतिखेर भिडियो पनि बनाइदिनु भएको थियो, धौलागिरी उहाँहरूले बनाइदिनु भएको थियो।
उहाँहरूले नै बनाइदिनु भएको।
तर अडियोको पैसा हामीले रोयल्टीबाटै अडियोको पैसा उठ्यो र हामीले पुसेल गरेर जुन त्यतिखेर चाहिँ 22 रुपियाँ चान्चुन चाहिँ त्यसको होलसेल रेट पर्थ्यो।
हजुर
अनि विभिन्न त्यो यहाँबाट डिस्ट्रिब्युटर कहाँ गएर, डिस्ट्रिब्युटर होलसेल कहाँ गएर अनि त्यो रिटेल कहाँ पुग्दाखेरि र श्रोताले किन्ने बेला चाहिँ 60 रुपियाँ पर्थ्यो र त्यसको उत्पादन लागत चाहिँ कति पर्ने छ भने 20-22 रुपियाँ चाहिँ लगानी त्यो पर्दो रहेछ।
हजुर,
अनि हामीले लिँदाखेरि चाहिँ हामीले रोयल्टी नलिने शर्तमा हामीले डब गरेर मात्रै त्यतिखेर 500-700 पिस चाहिँ हामीले अडियो उठाएका थियौँ र त्यो अडियोलाई चाहिँ हामीले 60 रुपियाँको दरले पुसेल गरेर 60 रुपियाँको दरले उठाएका थियौँ।
पुसेल गर्दाखेरि पनि।
अब कसैले दया मायाले अब मेरो आफ्नो परिवारलाई चाहिँ ल मैले गीत निकालेको छु, यो गीत चाहिँ मलाई सहयोग गरिदिनु पऱ्यो भनेपछि कसैले 100 रुपियाँ पैसा दिनुभयो, कसैले 50 रुपियाँ मात्र दिनुभयो, कसैले चाहिँ ए 60 रुपियाँ पर्ने छ भने 60 रुपियाँ दिनुभयो, कसैले पर्दैन ल तिमीले काम गरिरहेको छ ल गर भन त्यतिकै पनि 20-30 रुपियाँ पैसा दिनुभयो।
हजुर हजुर हजुर,
त्यो हिसाबले पनि त्यतिखेरको लगानी चाहिँ हामीले सुरुवाती उठाइयो।
उठाउन सफल हुनुभएको।
र त्योभन्दा पछाडि काठमाडौँ हङकङ बजारभन्दा पछाडि अनि नेत्रजीसँग भेटघाट भयो।
हजुर
कम्प्युटरको त्यो कम्पनीको पनि कम्पिटिसन हुँदो रहेछ। त्यतिखेर हिसारिया इन्टरप्राइजेसको चाहिँ हेर्ने रेखदेख गर्ने हाम्रो नेत्र खड्का मेरो अहिले अनन्य मित्र हुनुहुन्छ, दिनको एकचोटि गफ हुन्छ।
हजुर
त्यतिखेर त हामी नयाँ थियौँ,
हजुर हजुर, यति बेला पनि कार्यक्रम सुन्नु भएको छ भने हामी सम्मान व्यक्त गर्न चाहन्छौँ नेत्र सरलाई।
सुनिरहनु भएको छ होला। अनि पछि नेत्रजीसँग चाहिँ पछि भेटघाट भइसके पछाडि अनि उहाँले चाहिँ अनि कहाँ आफूले खर्च गर्ने हो त, म गरिदिन्छु, रोयल्टीमा कटौनी गरी म खर्च गरिदिन्छु, ल गर्नुहोस् एउटा गीत भन्नु। अनि पछि दोस्रो एल्बम सल्लेरीको वन भन्ने चाहिँ नेत्रजी मार्फत एसएस हिसारियाले नै पैसा दियो, रेकर्डिङको लागि पनि समस्या भएन, भिडियो पनि उहाँले गरिदिनु भयो र पछि बजार व्यवस्थापन पनि गरिदिनु भयो।
हजुर
र सुरुवाती अवस्थामा एउटा गीत पहिलो गीत गर्नलाई चाहिँ गाह्रो भयो र त्योभन्दा पछाडिलाई चाहिँ कमसेकम मान्छे चिन्दै गइयो, कलाकार चिन्दै गइयो, काम कसरी गर्नुपर्छ भन्ने कुरा धेरै कुरा याद भयो।
हजुर
सुरुवात अन्धधुन्द नि त प्रोग्रामिङ भने के हो थाहा थिएन, बाजागाजा कसरी बजाउँछन् कसले बजाउँछ भन्ने थाहा थिएन।
हजुर,
पछि हुँदाहुँदै त सबैजना तारतम्य मिलिसकेपछि चाहिँ ठुलो कुरा होइन रहेछ, सजिलो भयो।
सजिलो भयो, सहज हुँदै गयो र अहिलेसम्म आइपुग्नु भएको छ।
हजुर हजुर,
काठमाडौँ हङकङ बजारबाट सुरु गरेको गीतबाट यात्रा होइन, साङ्गीतिक यात्रा, औपचारिक रूपमा गरेको यात्रा अहिले अस्ति भर्खरै 2 हप्ता अगाडि असारको हिलोसम्म आइपुगेको छ, निरन्तर अगाडि बढिरहनेछ।
यात्रा हजुर हजुर, असारको हिलोसम्म आइपुग्यो। हजुर
र अब हामी काठमाडौँ हङकङ बजार यो पहिलो गीत पनि हो, अहिले सम्झना छ लय, हामी तपाईँले त्यो बेलालाई सम्झिँदै होइन, यो गीतबाट अहिलेसम्म आउँदाखेरि हाँस खेल गरम, फुलैको बासनाले असारको हिलो भइहाल्यो, लोभलाग्दो जवानी, एउटा चिनो, दुखीको दैलोमा, परदेशी माटोमा, फुलफुल्यो अमला, हामीले हजुरलाई अनि सम्पूर्ण श्रोतालाई स्वागत गर्दै पनि र अत्यन्तै सफल हासिल गरिरहेको छ, अझै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
हजुर छ त्यो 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 पहिलेको यो गीत।
र त्यसै गरी अत्यन्तै चर्चा रहेको गीत रातो फुलबुट्टे चोलाको होइन, धेरै गीतहरू छन्, केही गीतहरू हामी एक एक टुक्का सुन्छौँ पहिलो गीतबाट अहिलेसम्म आउँदा।
हजुर पहिलो गीत काठमाडौँ हङकङ बजार। हे चन्द्रमुखी चन्द्रमुखी भइहाल्यो भेट भइहाल्यो भेट, नजर मिल्यो देऊ मलाई मन पेट, काठमाडौँ हङकङ बजार, एकै नजर लाउँदैमा मन पर्यो, हे कान्छी के छ विचार भन्ने टाइपको थियो।
हजुर, यो पहिलो गीत थियो।
हजुर हजुर, पहिलो गीत त्यो अझ मेलोडी अझ मिठो छ।
हजुर हजुर हजुर
मैले अझ ठ्याक्कै तपाईँले यही सोध्नुहुन्छ भने चाहिँ म सुन्थेँ त्यो गीत।
हजुर हजुर, एउटा सम्झना मात्रै होइन।
हजुर हजुर,
त्यसपछि सल्लेरीको वन।
त्यसपछि सल्लेरीको वन, न्यु रोड गेटमा क्या राम्री ब्युटी, अब मेरो हुने भो त्यही ड्युटी, सल्लेरीको वन सल्लेरीको वन, जो वन देखेर बिग्रियो मेरो मन भन्ने थियो। यो चाहिँ खुब चलेको हजुर रमाइलो गीत थियो।
हजुर, रमाइलो गीत, रमाइलो होइन।
हजुर,
र त्यसपछि केही गीतहरू हामी सम्झिँदै हाँसखेल गरम, फुलैको बासनाले होइन,
अब हाँसखेल फुलेको बासनाले हाँसखेल गरौँ, अनि त्योभन्दा पछाडि पिरतीमा दम छ पनि अत्याधिक रूपमा सफल।
लोभलाग्दो जवानी, एउटा चिनो, हजुर, पिरतीमा दम छ।
यो पछिल्लो समयमा जब अडियो सिद्धिसकेको पछाडि जो गीतहरू चाहिँ अडियोबाट चाहिँ भिडियोमा आयो, भिडियोबाट चाहिँ डिभिडीतिर गयो, डिभिडीतिर गइसके पछाडि अनि फेरि गीत चाहिँ आएर पेनड्राइभमा झऱ्यो क्या, सिआरबिटी पिआरबिटी।
हजुर
र त्यतिखेर पछाडि अब अहिले त डिजिटल बजार उयो युट्युब मात्रै भयो र त्यो बिचमा चाहिँ अलिकति म ग्याप पनि बसेँ, किनकि यो अडियोको बजारमा व्यावसायिक रूपमा पनि अब काम गर्नुपर्छ भन्ने हिसाबले सर्गमेट म्युजिकमा गएर जोडियो। सर्गमेट म्युजिकबाट पनि धेरै पैसा डुब्यो त्यतिखेर, कम्पनी नाफा कमाउँछु भन्दाखेरि।
हजुर
र जयनन्द दाईले पछिल्लो समयमा मलाई बाटो देखाइदिनु भयो। जयनन्द दाईसँग पछि जोडिएर पार्टनरसिपमा गरियो। जयनन्द दाईले तँ सिद्धिन्छस् अब यो कम्पनी गरिराखिस् भनिसकेपछि जयनन्द दाईलाई एक्लै कम्पनी जिम्मा लाएर फेरि अर्को बागमती सङ्गीत। अब जयनन्द दाई म आफू सिङ्गल हुँदा अडियो लिएको अडियोहरू जयनन्द दाईलाई पार्टनरसिपमा छिराइसकेपछि व्यवसायिक कुरा जोडिए। अनि ती गीतहरू बिचमा बजारमा ननिस्किने कन्डिसन भइसकेपछि आफूले एग्रिमेन्ट गरेर लिइसकेको कुरा त निकालिदिनै पऱ्यो अडियो।
हजुर
त्यो पछाडि फेरि बागमती सङ्गीत मैले खोलेँ, दाइले नगर नगर भन्दा भन्दै बागमती सङ्गीत खोलेँ। र त्यो बागमती सङ्गीत खोल्दाखेरि खोलिसके पछाडि चाहिँ झन् डुब्यो, किनकि त्यतिखेर ठ्याप्पै अडियो चाहिँ सिद्धियो, अडियोको बजारै सिद्धियो।
हजुर।
अब म लगायतका धेरै अडियोमा इन्भेस्ट गर्ने अब साहुहरू पनि डुबे।
क्यासेट कम्पनीका साहुहरू होइन, साहुजीहरू।
अब धौलागिरी क्यासेट भर्खरै डब मेसिन ल्याएको थियो, त्यो करोडौँ पर्ने मूल्यको मेसिन धौलागिरी क्यासेट सेन्टर बन्द भयो।
हजुर,
धेरै अडियो क्यासेट कम्पनीहरू चाहिँ विस्थापित भए र त्यो भेलमा म पनि अब सामान्य परियो र 5-7 वर्ष चाहिँ त्यो पुरानो ऋण तिर्नलाई चाहिँ अन्यत्र व्यवसायतिर अपनाइयो।
धेरै क्यासेट कम्पनीहरू थिए। हजुर, पर्नुभयो।
र त्योभन्दा पछाडि जब युट्युबको जमाना आयो त्योभन्दा पछाडि निस्केका गीतहरू सिर्जनाहरू चाहिँ एकपछि अर्को सफलता हासिल गरेको छ। म 5-7 वर्ष अलिकति ग्याप भयो र त्योभन्दा पछाडि निरन्तर रूपमा अब यो लक पनि होला, चल्न त मान्छेले हरेक कलाकारले चल्न खोज्छन्, तर सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने एउटा क्षेत्रमा प्रवेश गरिसकेपछि सफलता हासिल गरियोस् अथवा नगरियोस्, टिक्नु चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ क्या।
हजुर हजुर हजुर
निरन्तर रूपमा चाहिँ अडियोको बेला अडियो डुबिसकेपछि अब चलिँदैन भनेर ब्रेक गरेको भए त यी पछिल्लो सिर्जनाहरूले नमराज ढुंगाना भनेर चिनाउँदैन थियो।
हजुर
मेरा प्रत्येक गीतहरू जसो रातो फुलबुटी चोलाको अत्याधिक रूपमा सफल भयो, पिरातीमा दम छ अत्याधिक रूपमा सफल भयो, हाँसखेल गरौँ अत्याधिक रूपमा सफल भयो, र पछिल्लो समयमा आएको झन् फुलफुल्यो अमला त झन् 2 लाख एउटै शब्दको 2 लाख 3 लाख, अब टिकटक त अहिले बन्द भयो, तैपनि बिहान यसो मोबाइल यसो टिकटक बिहान उठेर यसो हेर्न थाल्यो, त्यो चाहिँ हजारौँजनाले बनाएको फुलफुल्यो अमला फुलफुल्यो अमला खालि फुलफुल्यो अमला।
हजुर हजुर। रिलहरूमा पनि। हजुर, फुलफुले अमला। हजुर,
त्यो हिसाबले पनि एउटा व्यावसायिक रूपमा पनि अब पछिल्लो समयमा चाहिँ समयले पनि साथ दियो र यिनै मेरा अहिले विगतका सिर्जनाहरूले गर्दाखेरि मेला महोत्सवदेखि लिएर हरेक कार्यक्रमहरू सम्झिन्छन्। एउटा सिर्जनाको हिसाबले पनि म गायक मात्र नभइकन एउटा सर्जक सिर्जना गर्ने सर्जकको हिसाबले पनि लु न मलाई पनि यस्तै गीत बनाइदिनु भन्नेहरूको लाइन धेरै छ। अब व्यावसायिक रूपमा आफूले राम्रा चिजहरू आफूले पहिला गरिन्छ होइन, त्यो हिसाबले पनि मैले दिएको छैन गीतहरू, माग्नेहरूको सङ्ख्या धेरै छ, तैपनि सकभर आफूले गाउन सकिन्जेलसम्म चाहिँ आफैले गाउँ भन्ने हिसाबले आफूले गाउने कोसिस गरेको छु।
आफैले आफ्ना सिर्जनाहरू गाउने सोच बनाउनु भएको छ।
पछिल्लो समयमा आफूले बनाएका गीतहरू पछि गाउन सकिएन, स्वरले साथ दिएन भने अनि त्यस पछाडि मात्रै म व्यावसायिक रूपमा मेरा गीत सङ्गीतहरू अरूलाई दिन्छु भन्ने सोचमा छु।
हजुर, अब हाँसखेल गरम पनि अत्यन्तै लोकप्रिय बनेको गीत एक टुका हामी सुन्छौँ।
हाँसखेल गरौँ लौ न भेट भएको बेला, छुटेपछि भेट होला नहोला, हे कस्तो मेरो लौ नहारेको करीमा, बोल्नै पनि लाइरहन्छ सरीमा।
हजुर
हाँसखेल गरौँ लौ न भेट भएको बेला, छुटेपछि भेट होला नहोला। यो चाहिँ यसको थेगो अझ मेरो चाहिँ रोसी खोला फुलचोकी त्यसको शिर, कसले हरण गर्दैला मनको पिर भने मेरो चाहिँ फुलचोकीसँगै जोडिएको घर हो। मेरो चाहिँ घरभन्दा माथि फुलचोकी बन्छ, अब यहाँ काठमाडौँबाट पनि देखिन्छ, ठ्याक्कै यताबाट हेर्दा चाहिँ एकदम नजिकै छ, तर घुमेर जाँदाखेरि चाहिँ अलिकति टाढा छ।
हजुर हजुर हजुर, अलिकति टाढा। हजुर
त्यही पेरिफेरीमा सम्झेको। पछि फेरि अब सल्लाहकारहरू यसो समन्वय गर्दाखेरि एउटा क्षेत्र विशेषको गीत नबनाउनु, कम्तीमा पनि लेडिजको थेगो चाहिँ त्यो राख्नु, जेन्ट्सको चाहिँ फरक गर्नु भन्ने हिसाबले पछि हाँसखेल गरौँ भन्ने कुरा थपियो। यो पनि एकदमै राम्रो भयो, सही सल्लाह छ।
हजुर। त्यसै गरी पिरतीमा दम छले पनि निकै चर्चा कमायो, त्यसको पनि एक टुका हामी सुन्छौँ।
हजुर। पिरतीमा दम छ, पिरतीमा दम छ चाहिँ यो ठ्याक्कै मैले काँठे लोकदोरी महोत्सव गरिसके पछाडि पिरतीमा दम छ भन्ने गीत चाहिँ मेरो रेकर्ड गरेको मैले 76 सालमा हो यो। र यो चाहिँ वास्तवमा अब रेडियो सुनिरहनु भएको छ होला। अब काँठे लोकदोरी महोत्सव अन्तर्गतको प्रतियोगितामा प्रतिमा अर्याल चाहिँ अब म आफू संयोजक भएको हिसाबले प्रतिमा अर्याललाई चाहिँ उत्कृष्ट काँठे गायिकाको रूपमा पुरस्कृत भइन् बहिनी।
हजुर,
अनि यो बहिनीको लागि टार्गेट गरेर मैले बनाइदिएको गीत कम्तीमा पनि मेरो आफ्नो आफू कार्यक्रम संयोजक भएको हिसाबले मैले त्यहाँ चाहिँ मेरो कार्यक्रममा चाहिँ उनी उत्कृष्ट काँठे गायिका भइन् र उनीसँग चाहिँ एउटा गीत गाउनु पऱ्यो भन्ने हिसाबले मैले प्रतिमा अर्याल बहिनीलाई टार्गेट गरेर बनाइदिएको गीत र बहिनीले भोकल पनि हाल्नु भएको थियो।
बनाइदिनु भएको। हजुर
समग्रमा बहिनीको भाग्य होइन, अब बहिनीलाई त्यतिखेर स्वरले साथ दिएन, अलिकति गीत चाहिँ उहाँलाई चाहिँ अलिकति अब नोटेसन हिसाबले हाई भयो अथवा लो भयो र उहाँले म फेरि आएर गाइदिन्छु भन्नुभएको थियो। अब समय त्यस्तै पऱ्यो, अब मैले भनेको स्टुडियो टाइममा उहाँ आइदिनु भएन र त्यो उहाँको भोकल उडेर ठ्याक्कै हाम्रो रचना बहिनी, रचना रिमाल बहिनीलाई चाहिँ अब पश्चिमेली गीत र अरू आधुनिक गीतहरू गाउनुभएको थियो।
हजुर,
अनि बहिनीलाई गाउन लाउनु पर्यो कस्तो हुन्छ भनिसकेपछि रचना रिमाल बहिनीको चाहिँ पहिलो आवाजमा काँठे लोकदोहोरीमा चाहिँ रचना रिमालको पहिलो आवाज भयो र अत्याधिक रूपमा यो गीतले सफलता हासिल गर्यो र सफलता सँगसँगै बहिनीले पनि योभन्दा पछाडि चाहिँ पछाडि फर्किनै परेन क्या काँठे गीत सङ्गीतमा, एक छत्र अहिले पनि राज गरिरहनु भएको छ रचना रिमालले।
काठे गीतमा। हजुर हजुर हजुर, एक टुक्का हामी सुन्छौँ यो गीत।
हजुर। हुँदा पनि हाम्रो मन परापर, किन माया हुँदैन बराबर, माया पिरतीमा दम छ, पिरतीमा दम छ, मेरै माया धेरै छ निष्ठुरी, तिम्रै माया कम छ।
हजुर, मेरो माया धेरै छ, तिम्रो माया कम छ, पिरतीमा दम छ।
हजुर, तिम्रै माया कम छ। हजुर, दम छ
अत्यन्तै सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। र त्यसपछि त्योभन्दा अगाडि फुलबुट्टे चोलाको, रातो फुलबुट्टे चोलाकोले अत्यन्तै सफलता हासिल गर्यो काठे गीत सङ्गीतमा, छुट्टै किसिमको यसको होइन अस्तित्व नै छुट्टै छ।
छ छ।
यो गीतको बारेमा अलिकति चर्चासँगै एक टुक्का हामी सुन्छौँ।
अब यो गीत दुर्गानारायण श्रेष्ठको सङ्कलन हो। यो मेरो आदरणीय दाई हुनुहुन्छ दुर्गानारायण दाईको, र दुर्गानारायण दाईको सङ्कलनमा भएको गीत मैले रेकर्ड गराएँ र हाम्रो गीतादेवीले गाउनुभयो। र यो गीतले अत्यधिक रूपमा चाहिँ अब गीत चाहिँ सुनिराखेको, यो गीत कसले गाएको हो भन्नुहुन्थ्यो र पछिल्लो समयमा चाहिँ फेरि यसलाई चाहिँ नयाँ पुनर्जीवन दिनु पर्यो भनेर दाईसँग समन्वय गरेर फेरि पुनर्जीवन दिनको लागि यो गीत चाहिँ रेकर्ड भयो, रि-रेकर्ड हामीले फेरि गऱ्यौँ र पुरानै लयमा पुरानै शब्दमा दाईकै सिर्जनालाई यथावत कायम राख्दै अब यो शब्द सङ्गीतै दुर्गानारायण दाईको गीत, शब्द पनि दुर्गानारायण दाईकै र लय पनि दुर्गानारायण दाईकै, र पछिल्लो समयमा हामीले यसलाई चाहिँ फेरि पुनर्जन्म दियौँ र भिडियो पनि बनायौँ र यो गीतलाई चाहिँ यसले झन् नवराज ढुङ्गानालाई चाहिँ एकदमै माथि लानुको लागि चाहिँ अरूले 5वटा इँटा थपेको छ भने यसले थप 5वटा सिँगै इँटा थप्यो र 10 खुड्कीलाई म पार भएँ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, एक टुक्का हामी सुन्छौँ। तपाईँलाई गीता देवीले साथ दिनुभएको थियो होइन?
हजुर। नक्कल परे कता हो नानी नानी, आउन ओर बसाउन गराउन चिन्जानी, रातो फुलबोटे चोलाको, अझै मलाई आइरहन्छ झाझलको झाझलको, सुसेलेर मायाले बोलाको, हो सुसेलेर सानो मायाले बोलाको।
हजुर, कहिल्यै नमर्ने यो गीत होइन, अजमरी गीतको रूपमा पनि हामीले पाउँछौँ। अत्यन्तै सदाबहार, जहिले पनि त्यत्तिकै नयाँ गीतभन्दा कम हुँदैन, जहिले पनि अत्यन्तै श्रोताले मन पराउँदै आइरहनु भएको छ र अझै धेरै श्रोताले मन पराउनु हुनेछ भन्ने हामीले अपेक्षा गर्दै अब हालचालै केही समय अगाडि भनौँ न अत्यन्तै चर्चामा रहेको गीत फुलफुल्यो अमला, यसको एक टुक्का त हामी सुन्नै पर्छ होइन?
यो त सुनाउनै पर्छ, मैले अन्याय नै हुन्छ किनकि धेरै
हजुर, मिलियन मिलियनले हेरेको यो गीत
हेरेको गीत, लाखौँले चाहिँ टिकटक बनाइदिनु भएको गीत, अब समय सान्दर्भिक, अब पछिल्लो समयमा अशोक भाइसँग यसै जम्काभेट, अब राम्रो सर्जक हुनुहुन्छ, राम्रो शब्द सिर्जना गर्नुहुन्छ, गीत बनाएको थिएँ र शब्द कस्तो शब्द राखौँ भन्ने थेगो बनाइसकेको थिएँ मैले। अनि दाइ म यो शब्द लेख्दिउँ भन्नुभयो, ल तपाईँ लेख्नुहोस् त भनिसकेपछि अशोकजीले शब्द लेखिदिनु भयो, एकदम राम्रो शब्द लेखिदिनु भयो अशोकजीले। मैले कुनै पनि एउटा शब्द पनि करेक्सन गरेको थिइनँ र जस्ताको तस्तै, तर एउटा शब्दमा चाहिँ मैले अलिकति करेक्सन गर्नुपर्छ कि अब एउटा यो कसम मलाई बे गर्ने मन भयो, ओके भन मबाट डन भयो, फुल्यो अमला, फुल फुल्यो अमला हाँसी हाँसी मायाले यो मन सम्हाल, यसको मेलोडी यो मैले गाएर पनि सुनाइदिएँ।
जस्ताको जस्तै उहाँले जस्तो लेख्नुभयो। हजुर हजुर।
र यही शब्द चाहिँ मैले त्यो अङ्ग्रेजी वर्ड आयो, डन भयो, ओके भन्न मबाट डन भयो भन्ने कुरा आयो।
अङ्ग्रेजी शब्द डन।
भोलि चाहिँ नेपाली लोकगीत सङ्गीतमा चाहिँ यो अङ्ग्रेजी शब्द गाएर चाहिँ त्यो लोकगीत सङ्गीतको श्रीवृद्धिका लागि भनेर संस्थाहरू यत्रो हो
हजुर, संस्थागत हिसाबले पनि तपाईँ होइन राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि आबद्ध, सँगसँगै नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न संस्थाहरूमा पनि आबद्ध।
अनि सम्बन्धित आबद्ध। अनि अब यस्ता विकृति विसङ्गति विरुद्धमा चाहिँ खुलेआम रूपमा चाहिँ अब हामीले एउटा गीत सङ्गीतमा चाहिँ विकृति ल्याउनेलाई कालो मोसो दलायौँ भन्दा पनि एउटा गीत पनि निकाल्यौँ। र हामी त्यसरी खबरदारी गरेर हिँड्ने मान्छे हामीले नै अङ्ग्रेजी वर्ड राख्दा के प्रश्न चिन्ह चाहिँ आउँछ होला हामीप्रति नै भन्ने सोचले पनि मैले चाहिँ नराख्न धेरै कोसिस गरेँ, तैपनि होइन यो कमन वर्ड हो होइन, त्यो हिसाबले पनि कमन वर्डलाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले धेरैजनासँग सरसल्लाह पनि गरियो। आखिर त्यही शब्द यही शब्दको चाहिँ धेरै अब कम्तीमा पनि राम्रो चिज भन्दा नि अलिकति हामी चाहिँ नराम्रो चिजलाई पनि श्रोताले चाहिँ हुन त अरू शब्द पनि सर्वोत्कृष्ट छन् होइन, यसमा सम्भवतः 5 सबै शब्दहरू राम्रो छन्, तैपनि यो चाहिँ शब्द अङ्ग्रेजी शब्द जुन वर्ड भएर यही चाहिँ शब्द चाहिँ मैले अन्तिममा लास्टमा सुन्दा सुन्दै पनि अन्तिमको शब्द चाहिँ यो चाहिँ अन्तिममै जाओस् भनेर मैले अन्तिममा लगाएर गाउने क्रममा त्यसलाई अन्तिममा लगाएर त्यो शब्द राखेको थियो।
यसको टिकटक पनि अझै बढी बन्यो होला यसको। हजुर हजुर हजुर। समग्रमा सबै उत्कृष्टै बनेर सबैले मन पराउनु भएको लास्टमा गाउनुभएको छ। हजुर
आखिर त्यही चाहिँ शब्द हिट भइदियो क्या। अब अलिकति यो हाम्रो समग्र श्रोताहरूको चाहिँ अलिकति राम्रो चिजलाई भन्दा पनि अलिकति उशृङ्खल, अलिकति त्यस्तै त्यस्तै खालको शब्द भिडियो पनि त्यतातिर चाहिँ बढी ध्यान जाँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव पनि हासिल गरेँ।
हजुर हजुर, प्रति ध्यान जाँदो रहेछ। हजुर, सँगसँगै अहिले पछिल्लो समयमा अलिकति तपाईँ अग्रज पनि भएको नाताले नेपाली लोकगीत सङ्गीतमा अलिकति विकृतिहरू पनि भिडियोको हिसाबले पनि शब्दको हिसाबले पनि आइरहेको छ भनिन्छ, यसलाई के भन्नुहुन्छ?
होइन, अब यो विकास सँगसँगै केही विकृतिहरू आउनु स्वाभाविक हो होइन।
हजुर
अब छोटो क्षणिक चर्चाको लागि अब अहिले भाइरल भन्ने शब्द छ नि त, भाइरल हुनु र लोकप्रिय हुनुमा आकाश र पताल फरक छ। भाइरल केही दिन मात्रै टिक्छ, तर लोकप्रिय भन्ने शब्द, लोकप्रिय चिज चाहिँ वर्षौँ वर्षसम्म टिक्छ।
हजुर
त्यो हिसाबले पनि यस्ता विकृति विसङ्गतिहरू आउँछन् क्षणिक चर्चाको लागि, र हाम्रो समाज पनि त्यस्तै छ। यस्तै विकृतिजन्य चिजहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिने होइन। त्यो हिसाबले पनि अब हामी जतिको सचेत नागरिकले चाहिँ होला मैले अहिले क्षणिक गाएँ, मैले यही शब्द, मैले एउटा भर्गल शब्द राखेर एउटा गीत गाएँ, छोटो चर्चा पनि मैले कमाएँ, तर त्यही चिजलाई भोलि आफू बुढोले भइसके पछाडि हाम्रा सेका पछाडि हाम्रा हजुरबाउले हिजोका दिनमा के गरेछन्, हाम्रा बाउले के गरेछन् भन्दा हाम्रा छोरा नातिले सराप्नु पर्ने अवस्था सिर्जना नहोस्। त्यो हिसाबले मैले गरेको चिजहरूले मैले क्षणिक रूपमा चाहिँ होला आर्थिक रूपमा लाभ पाउँला, दुई चारवटा स्टेज मैले पाउँला होइन, मिडियाले पनि त्यही अनुसारले प्रमोसन गरिदेला, नराम्रो चिजलाई बढी प्रमोसन गरिदेला होइन, यस्तो गर्यो उस्तो गर्यो यसरी चल्यो भन्ला, तैपनि आफूले गरेको सिर्जनाले भोलिका आफ्ना सन्ततिले आफूलाई नधिकारुन्। कम्तीमा पनि मेरा बाउले, मेरो हजुरबाउले अथवा मेरा अग्रजहरूले चाहिँ हाम्रा अग्रजहरूले अहिले हाम्रा अग्रजहरूलाई यसो नगरिदिए भए हाम्रो चाहिँ काँड क्षेत्र यहाँ पुग्थ्यो, हाम्रा गीत सङ्गीत यहाँ जान्थ्यो, विश्व बजार यस्तो हुन्थ्यो भन्दा अहिले हामीभन्दा अगाडिका पिँढीलाई हामी सरापिरहेका छौँ नि, गाली गरिरहेका छौँ नि।
हजुर हजुर
हो, हामी मभन्दा पछाडिका पिँढीले मैले गरेको बाटो हिँड्दाखेरि भोलि उनीहरूले मलाई म मरेर जाँदा पनि सराप्ने काम चाहिँ नआओस्। त्यो हिसाबले पनि हामीले सकभर आफै सजग हुने हो, आफ्नो परिवार राखेर जस्तो गीत गाइयो अहिले जस्तो रतौलीको हिसाबले दोहोरी लाइभ दोहोरीको हिसाबमा धेरै कुराहरू विकृति विसङ्गतिहरू भित्रिएको छ र त्यो चिजहरू एक्लै कोठाभित्र बसेर साथी साथी बसेर गएको चिजलाई आफ्नो परिवार, घर आमा परिवार छोराछोरी सँगै राखेर हेर्दाखेरि ती बच्चा केटाकेटीबाट ती आफ्नो घर परिवार आमा बुवाबाट कस्तो प्रतिक्रिया आउँछ एकचोटि कल्पना गर्नुहोस्। र सिर्जना गर्ने बेला आफूले गरेका चिजहरू भोलिका सन्ततिले यो के गाउनु भयो बुवा भनेर छोराले सोध्नु नपरोस्, के गाउनु भएको थियो हजुरबुवा भनेर सोध्नु नपरोस्। अब आदरणीय अग्रज दाई हुनुहुन्छ, लोक सम्राट कुमार बस्नेत दाईसँग म एकदम निकटतम छु र दाईसँग पनि म धेरै प्रभावित छु। दाईले होला उमेरमा गाउनुभयो होला, तर दाईले गाएका आफ्ना सिर्जनाहरू कतिपय ओडले गर्दा अहिले पनि दाईलाई चाहिँ मैले यो नगरे भए हुन्थ्यो भन्ने कुरो अहिले पश्चाताप छ।
हजुर
हुन त हाम्रो लोक सम्राट हुनुहुन्छ, हाम्रो धरोहर हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, हामी जहिले पनि उहाँ ठट्टोली गीतहरूले गर्दा पनि मैले कम्तीमा पनि भन्नुहुन्छ दाइले।
हजुर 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 हजुर। रमाइला ठट्यौली गीतहरूमा पनि
अब त्यो कल्पना चाहिँ अब दाइले पनि गरिसक्नु भएको छ, कम्तीमा पनि मैले यो नगरिदिएको भए हुन्थ्यो होला नि है, मैले त्यतिखेर गाएँ, अब त्यतिखेर अब अहिले मलाई आफैलाई अप्ठ्यारो लाग्छ भन्दा दाईबाट पनि धेरै कुराहरू चाहिँ म प्रशिक्षित छु।
हजुर
त्यो हिसाबले पनि आफूले गर्दाखेरि विकृति विसङ्गति आयो भन्दा अर्काले हामीतिर अम्लो ठडाउँदाखेरि पनि अर्कालाई अम्लो आफै सजग हुनु पऱ्यो।
आफै सजग हुनु पर्यो, त्यो तरिकाले अगाडि बढ्नु पर्यो।
एउटा अम्लो मैले तपाईँलाई यसो गरिस् भन्न मैले भन्नुभन्दा पनि कम्तीमा पनि एउटा औँलो मैले ठडाउँछु, एउटा औँलो ठडाउँदा चारवटा औँला त आफैतिर तेर्सिएको हुन्छ।
हजुर
त्यो हिसाबले पनि हामी जतिकै मान्छेले होला क्षणिक रूपमा चाहिँ नाफा नकमाइएला, स्टेज नपाइएला, तर निरन्तर रूपमा चाहिँ क्रियाशील भएर निरन्तर लागिरहँदा एक दिन राम्रै गीतले पनि चर्चा परिचर्चा कमाउन सकिन्छ।
हजुर हजुर, पक्कै पनि राम्रो विचार, राम्रो सन्देश पनि हो यो होइन, सबै कलाकार सर्जकको लागि पनि।
हजुर,
र अब तपाईँ धन्नै 3 दशक भयो नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको होइन, आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ अनि यो क्षेत्रमा रहेर कतिको सन्तुष्टि हुनुहुन्छ?
अब मान्छेलाई पुग्न त जति भए पनि पुग्दैन होइन। लाएकै छु, खाएकै छु, मेरो अरू जागिर व्यापार व्यवसाय केही छैन। मेरो काम भनेको यही गीत सङ्गीत हो, सिर्जना गर्ने र नेपाली गीत सङ्गीत गीत गाउने, स्टेज पुग्ने, यही नै हो।
गीत गाउने, स्टेज कार्यक्रममा पुग्ने,
म बाँचेको छु, मिठो खाएकै छु, राम्रो चट्ट कपडा फेरेर लगाएकै छु, बाइक चढेको छु, गाडी चढेको छु।
हजुर
मलाई भगवान्को आशीर्वाद, सरस्वती माता कृपाले मलाई पुर्याइदिनु भएको छ।
समग्रमा सन्तुष्टि हुनुहुन्छ।
यही असारमा पनि अरू कार्यक्रम पाएन भन्दै हुनुहुन्छ। मेरो हिजो पनि स्टेज पर्फर्मेन्स थियो, दौडेको छु, भ्याइ नभ्याइ छ।
हजुर, दौडेको दौडै हुनुहुन्छ। हजुर, अझै व्यस्त रहनुहोला, अझै सन्तुष्टि रहनुहोला भन्दै अब हामी अन्त अन्तमा पनि छौँ, केही छुटेका कुराहरू?
हजुर, होइन, सर्वप्रथम त अब आज साउने सङ्क्रान्तिको दिन र मेरो विगत मैले केही समय अगाडि मैले कार्यक्रम आयोजना गरेँ। त्यो कार्यक्रमलाई नै रेडियो एनआरएनको यो स्टुडियो मार्फत तपाईँले जानकारी गराउनु शुभ अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो पछिल्लो समयमा आएको गीत सङ्गीतको बारेमा पनि यहाँले चाहिँ चर्चाका साथ चाहिँ मेरो गीत प्रमोसन गरिदिनु भएको छ, बोलाइदिनु भएको छ, बजाइदिनु भएको छ, हेरिदिनु भएको छ र मलाई माया गरेर स्टुडियोसम्म मेरो आफ्ना विगतदेखि अहिलेसम्मका जुन जीवन कहानी, मेरो चाहिँ अब जीवन यात्रा, साङ्गीतिक यात्राको क्रममा चाहिँ मैले आफूले भोगेका राम्रा नराम्रा सबै कुराहरू चाहिँ यहाँले नजिकबाट निहालेर आम श्रोता माप विश्व बजारसम्म पुर्याइदिनुको लागि यहाँले मलाई निमन्त्रणा गर्नुभयो। त्यसको लागि राजकुमारजी लगायत रेडियो होल टिमप्रति एकदम आभारी छु। र अन्त्यमा के भन्न चाहन्छु भने नेपाली मौलिक गीत सङ्गीतलाई माया गरौँ, यसमा आएका विकृतिलाई खुलेर विरोध गरौँ र यस्ता गीत सङ्गीतलाई चाहिँ हामी प्रायोरिटीका साथ प्रसारण पनि नगरौँ। म आम सञ्चार माध्यमलाई पनि आग्रह गर्न चाहन्छु र जसले विकृति भित्र्याउँछ तिनलाई खुलेर विरोध गरिदिनुहोस् र त्यस्ता गीत सङ्गीतहरू नहेरिदिनु, नसुनिदिनुहोस्। र कार्यक्रम क्षणिक चर्चाका लागि अहिले हुन त म पनि मेला महोत्सवको आयोजना गर्छु, विभिन्न साङ्गीतिक कार्यक्रमहरू, त्यस्तैलाई बढी चाहिँ माग हुने गर्छ र त्यस्ता चिज, त्यस्ता गीत सङ्गीत ल्याउने कलाकारहरूलाई खुलेर हामी बहिष्कार गरौँ, यही भन्न चाहन्छु।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।